नमस्कार। अहिले आज 2081 साल पुस महिनाको 17 गते बुधबार।
नमस्कार।
अहिले म उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 3 मा यो बर्रेमा रहेको यो ऐतिहासिक यो परेवा झरनामा छु र मसँग हुनुहुन्छ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 3 का वडाध्यक्ष मनोज कार्की। सर्वप्रथम यहाँलाई स्वागत छ यो कार्यक्रममा। आज म तपाईँसँग यही गाउँपालिकाको यही वडाको विकासको निम्ति तपाईँले खेल्नुभएको भूमिका बारेमा कुरा गर्नेछु। त्यसको लागि सर्वप्रथम म तपाईँसँग जान्न चाहन्छु यहाँको जन्म र यहाँको बुवा आमाको नाम भनिदिनुहोस् अलिक।
मेरो जन्म 2039 साल असोज 10 गते।
2039 साल असोज 10 गते। यहाँको बुवाको नाम, आमाको नाम कार्की।
कर्णबहादुर कार्की, भानुका देवी कार्की।
यहाँको छोराछोरी कतिजना बुवाको?
म एउटा अनि मेरो दिदी, दिदी विमला कार्की, अहिले काठमाडौँ।
दिदीको नाम पनि भनिदिनु। उहाँ कहाँ हुनुहुन्छ अहिले? काठमाडौँ हुनुहुन्छ।
हजुर।
के गर्नुहुन्छ?
अब घर खेती छ, घर गरेर पसल ससल गरेर।
घर खेती हुन्छ। तपाईँले प्राथमिक तहको कक्षा 3, 5, 10 सम्म कहाँ कहाँ पढ्नुभयो अलिकति सरर भनिदिनु।
मेरो त यहीँ सिमरे खोला, मावि सिमरे खोला बर्ले।
कतिसम्म पढ्नुभयो?
मैले 10 यहीँबाट सिकेको, अनि 11 12 मतिवटा,
हजुर, कतिवटा? त्यहाँदेखि अप माथि गर्थ्यो 11 12सम्म पढ्नु।
त्यहाँदेखि गइएन पढिरह।
विद्यालयमा पढ्दाखेरि तपाईँले कति सालमा एसएलसी गर्नुभयो?
56 सालमा
56 सालमा। विद्यालयमा पढ्दाखेरि तपाईँहरू कतिजना साथीहरू हुनुहुन्थ्यो?
हामी 26 जना थियौँ।
सबैजना। तपाईँ कुन पोजिसनको विद्यार्थी हो?
सामान्य थियो, खासै मध्यम त्यस्तो
मध्यम। एसएलसी 56मा गर्नुभयो, 11 12 पनि पढ्नुभयो क्याम्पस उतै बसेर, ठिक छ।
हजुर।
त्यस पछाडि 11 12 पढिसकेपछि के गर्नुभयो?
त्यसमा चाहिँ अलिअलि राजनीतिमा पहिले अलिक चासो राजनीति।
त्यो क्याम्पसबाटै राजनीतिमा छिर्नुभयो?
म स्कुलबाटै हो, अनार विद्यालयबाटै हो।
अन्याय विद्यालयतिर छिर्नु खोलादेखि तपाईँलाई अन्यायमा यहाँ कमिटी गठन गरेर को आउनु भएको थियो?
त्यो बेला हाम्रो क्रान्तिकारी उसमा थियो होइन।
क्रान्तिकारी तपाईँले माओवादी?
हजुर, माओवादीहरू।
ए को याद छ?
म होइन, त्यो बेला हामी सुरुमा भीष्म कार्कीज्यूहरू भन्ने सिन्धुलीको हुनुहुन्थ्यो, उहाँहरू आएर अनि सुरु
भीष्म कार्कीहरू गठन गर्नुभयो। तपाईँ कति सालमा के कमिटीमा बस्नुभयो?
पहिला अनार शिविरको क्रान्तिकारीको विद्यालयको एउटा अध्यक्ष हजुर, लगभग के हो 56 57तिर त्यस्तै हो।
क्रान्तिकारीको तपाईँ प्राक अध्यक्ष कति सालको कुरा थियो? 8 9 पढ्दा 56मा गर्नु भने 54तिर रहेछ।
9 10।
ल, अनि त्यहाँदेखि के केमा कमिटीमा बस्नुभयो, कुन कुन पार्टीमा अलिक सरर भनिदिनु न।
अनि म अरू पार्टीमा त कहीँ नै गइएन, तर माओवादीको त निरन्तर त्यही
अनि माओवादी थियो निरन्तर अहिले। त्यो प्राकको अध्यक्ष भएपछि कता कता बस्नुभयो कमिटीमा?
होइन, त्यही वडा यतातिर गाउँ घुम्ने यसो कमिटी गठन गर्ने गरिन्थ्यो। अनि सङ्गठन बनाउनलाई हुन्थ्यो साथीहरूसँग यताउति, त्यति हो। खासै
त्यति हो। अब तपाईँले यो के अरे सङ्गठन गरेपछि तपाईँ अहिले चाहिँ पार्टीको नेकपा माओवादी कुन जिम्मेवारी हुन्छ?
म पालिकाको उपाध्यक्ष।
पालिका उपाध्यक्ष।
हजुर,
त्योभन्दा अगाडि कुन कुन कमिटीमा बस्नुभयो?
म एकपल्ट वडा संयोजक पनि काम गरेँ।
कति सालतिर?
योभन्दा अगाडि भनौँ न 74 संयोजक मात्रै थिएँ।
चौधको वडा संयोजक के भन्छ अलिक ठुलो छ होला। तपाईँको बुवा कर्णबहादुर कार्की अहिले 73 वर्ष हुन्छ, उहाँ पहिलेको स्थानीय सरकार प्रमुख पनि हो।
हजुर हजुर।
हजुरबाको नाम अघि बढ्दै हुन्छ, हजुरबाको नाम लिन्न
गाविस अध्यक्ष हुनुहुन्थ्यो पहिला।
हुनुहुन्थ्यो। हजुरबा चाहिँ
हजुरबा पञ्चायत कालमा मेरो कान्छा हजुरबा त्यो पञ्चायत के भन्छ त्यो बेला पन्तप्रधान हुनुहुन्थ्यो, 15 वर्ष चलाउनु भयो।
पञ्चप्रधान। ए उहाँको नाम
उहाँको कडा कार्की नै हो।
कर्णबहादुर कार्की। अनि हजुरको बुवा हजुरबा चाहिँ
मेरो महावीर कार्की हजुरबाको।
के उहाँ पनि यस्तो नेतै हो,
उहाँ चाहिँ नेता समाजसेवी।
समाजसेवी। बुवाकै कुरा गरौँ, उहाँले कति सालमा चाहिँ तत्कालीन 2074 सालको राज्य पुनर्संविधानभन्दा अगाडि उहाँले गाविसको अध्यक्ष चलाउनु भयो? 49मा गाविस अध्यक्ष।
49देखि 56सम्म गयो।
म आएँ। तपाईँ 2074 सालमा नेकपा माओवादीबाट वडा अध्यक्षमा उठ्नुभयो, जित्नु पनि भयो। पहिले तपाईँ सानै विद्यालय कालदेखि नै तपाईँलाई समाजसेवा गर्छु भन्ने लाग्थ्यो कि कसरी जोडिनु भयो राजनीतिमा?
होइन, यो के हो, कस्तो कस्तो राजनीति विषय अहिले पनि मलाई त्यो खासै त्यत्रो जाँगर चाहिँ होइन, तर त्यो यसो हेऱ्यो अब बाबु बाजे चाहिँ गरिरहनु हुँदो रहेछ। अनि मान्छे जोडिन्छ नि त, जब समाजसँग जोडिएपछि अनि समाजसँग गरेपछि साथीहरूले गाउँलेहरूले त ऊ दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेपछि ठिकै छ।
छुटाउनु गर्नुहोस् उठ्नुभयो।
अनि त त्यो अब त बानी पनि भइसकेको छ होइन।
ठिक छ। 56मा यहाँले एसएलसी गर्नुभयो, 57 58 त्रिपुरा जनता बैङ्क क्याम्पसमा पढ्नुभयो। अब विवाहकै कुरा गर्दा यहाँले कति साल कता विवाह गर्नुभयो?
मैले बिहे त 57 सालमा गरेँ।
ए एसएलसी गर्नु बित्तिकै पछाडि।
बाउ
यहाँको जीवनसाथीको नाम?
मेरो भीमा देवी कार्की।
शिक्षण गर्नुहुन्छ है?
हजुर,
छोराछोरी पनि छ यहाँको?
तिनवटा
नाम भनिदिनु न, कति कति के गरिदिन्छ अहिलेको हाल?
होइन, अहिले दुईवटा छोरीहरू ब्याचलर गर्दैछन्।
ठुलो छोरीको नाम?
ममता, मनिषा अनि सौगात भन्नुहुन्छ।
4 नम्बर 12 पर्दैछ। तपाईँलाई जब 2074का स्थानीय सरकार प्रमुख चुनाव हुने भयो होइन, उठ्दै गर्दाखेरि बाउले पनि केही प्रेरणा दियो कि साथीभाइले उठ्न चाहिँ उत्साह हौसला प्रदान गर्नु?
होइन, तपाईँको राजनीतिको त मलाई फ्यामिलीबाट धेरै सपोर्ट हुन्छ होइन। अझै मैले अल्छी गर्दा पनि बुवाले त त्यो गर्नै दिनुहुन्न, त गर्नै पर्छ भन्नुहुन्छ होइन। मलाई घरबाट पनि राम्रो सपोर्ट हो।
पूर्ण सपोर्ट छ।
साथीहरू त उत्तिकै भइहाल्यो, साथीहरू नगरे त हुँदै हुँदैन होइन।
तपाईँको 2074 सालमा उम्मेदवार बन्दै गर्दाखेरि चाहिँ तपाईँलाई यो वडालाई चाहिँ कस्तो बनाउँछु भन्ने योजना यसो बनाउनु भएको थियो?
होइन, यस्तो कस्तो भनेर पहिल्यै सबै डिजाइन त गरिँदैन होइन। परिस्थिति अनुसार जे हुन्छ वडामा दिने सुशासनदेखि आएको बजेटलाई पारदर्शी ढङ्गले चाहिँ म सेवा प्रदान गर्छु भन्ने त्यो थियो। अहिलेसम्म मैले सकेसम्म गरी पनि गएको छु, जति छ आफ्नो क्षमता त्यसले होइन।
गरेर 2074 सालमा यहाँले स्थानीय सरकारको नेकपा माओवादीबाट उठ्नुभयो र यहाँले कुन उम्मेदवारलाई कति मतले पराजित गर्नुभयो?
हजुर, मैले नेकपा एमाले त्यो बेला गुरुबहादुर मगरज्यू हुनुहुन्थ्यो।
नाम? गुरुबहादुर।
हजुर, हामी 40 40 40
कति मतले फरक? 40ले। तपाईँले कति पाउनुभयो?
मैले 400 होइन 458 58 उहाँको 440
700। 458 भनेपछि उहाँको 40 मतको अन्तर। तपाईँले 2074 सालमा पहिलोचोटि वडा अध्यक्ष जित्दै गर्दाखेरि गरेका कामहरू अलिअलि अहिले सम्झिन लायक मैले यो मुख्य काम गरेँ भनेर 1 2 4 5वटा काम सम्झिनु पर्दा
होइन, 4-5वटा भन्दा नि मैले अब मुख्य त हाम्रो सडक हो हेर्नुहोस्।
मुख्य मुख्य चाहिँ सडक हो। बिजुली बत्ती थियो कि थिएन त्यतिखेर?
बिजुली बत्ती त हाम्रो पालिकाभित्रबाटै सञ्चालन भएको होइन। त्यसो त मेरो मात्रै मुख्य भूमिका होइन, पालिका सबै पिँढीको
होइन, जस तपाईँ 74 साल अगाडि बत्ती थिएन बरेमा,
बत्ती होइन, उदयपुर गढी थिएन भने
गढीमै थिएन। कहिलेदेखि बत्ती आयो तपाईँको वडामा?
मेरोमा आएको लगभग 2-3 वर्ष भयो
3 वर्ष भयो।
बाँकी छ मेरो, अझै 100-150 घरधुरी बाँकी छ। ठेकेदारले चाहिँ
सडक पनि तपाईँले खुलाउनु भयो?
सडक कुनै पनि सडक अहिलेसम्म कुनै नाकामा जोडिएको थिएन।
थिएन।
एउटा यही खोलाको बाटो काभ्रेपलाङको थियो, नभए यो जति यो भित्र मैले 11वटा सडक खनेको थिएँ।
11वटा सडक
11वटा 8 किलोमिटर 9 किलोमिटर,
8 किलोमिटर नयाँ ट्र्याक खोल्नुभयो, नयाँ स्तरले
एउटा बाटो लगभग 8 किलोमिटर 9 किलोमिटर छ।
एउटै बाटो।
भनेपछि मैले 11वटा खन्न
र एकदम खुसी लाग्यो त्यो है गाउँले जोमा चाहिँ। भनेपछि जब पहिलो कार्यकाल सक्नुभयो, दोस्रो कार्यकाल पनि फेरि उठ्नु मन लाग्यो या त यहाँलाई गाउँले साथीभाइले उठाउनु भयो
होइन, म त नउठे नै भनेको थिएँ। अब म एक्लै सधैँ आफूले मात्रै गरेर साथीहरू रहर हुनेलाई गर्नु भनेको थिएँ। साथीहरूले एक लट तपाईँले गरिदिनुपर्छ, यो अधुरो कामहरू छ, कम्युनिटीको कुरा हुन्छ, तपाईँले गरिदिनुपर्छ साथीले भन्नु थाल्नुभयो।
अनि उठ्नुभयो।
अनि फेरि
2074 सालदेखिको 5 वर्ष यहाँले वडा चलाउनु भयो। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष कति कति बजेट आयो? न्यूनतम कति थियो, अधिकतम कति?
यस्तो छ, हामीले वडालाई दिने भनेको पहिला 40 लाख वडाले त्यो मातहतबाट खर्च हुने, त्यहाँदेखि 60 लाख 75 लाख
40 लाख। धेरैमा 1 करोड आयो,
होइन। वडालाई त गर्न पाउने त 70 लाखभन्दा माथि आएन, तर पालिकासँग जोडिएर त करोड 1.5 करोड त्यस्तो पनि आइरहेछ।
माथि आएन। अहिलेकै कुरा गर्दा वडाको मात्रै, पालिकाको मात्रै बजेट बाहेक वडा अध्यक्षले प्रदेशबाट सङ्घबाट बजेट चाहिँ ल्याउन सक्दो रहेछ नसक्दो रहेछ?
यस्तो हो, सङ्घबाट त पनि गरेका छौँ। यो हामी लामाजी खातेको लागि पनि अलिकति सहयोग गरिदिनु भएको थियो हिमाल माननीय हुने बेला
एकछिन ल। सङ्घबाट कसो भन्नु भने प्रदेशबाट पनि आउँछ रहेछ।
सुरेश राई हुनुहुन्छ, उहाँले त्योबाट यहाँ हालिदिनु भएको छ 40 लाख रुपियाँ एउटा सडकलाई हालिदिनु भयो।
ए त्यो 40 लाख।
अनि एउटा गुम्बा हाम्रो पन्ध्रसम्म गुम्बा भन्ने बनिरहेको छ कि, एउटा गुम्बा पनि ठुलो, यो पनि पर्यटनमा जोड्ने नै गरेको छ प्रदेशले पनि र सङ्घबाट मान्यजीले पनि 10 लाख रुपियाँ हालिदिनु भएको थियो।
त्यो प्रदेशले
अहिले लगभग लगभग एक तला चाहिँ फिनिसिङ भएको छ हाम्रो।
ल ठिक छ। 2079 सालको कुरा गर्दा साथीभाइ गाउँलेको आवश्यकता अनुसार तपाईँलाई उम्मेदवार, तपाईँले कुन उम्मेदवारलाई कति मतले जित्नुभयो?
केशर कार्की हुन्छ एमालेसँगै हो मेरो, 60 मात्रै फरक।
कति फरक फेरि? ए बढ्यो, 20 बढ्यो है। ल ठिक छ, बढ्यो। अहिले उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 3 को बर्रेको तत्कालीन बर्रे गाविसको कुन वडा चाहिँ छुटेर गयो, कुन वडा समेट्नु भयो?
हाम्रो तत्कालीनमा साबिक गरेका छ भन्दाखेरि 4 नम्बर, 2 नम्बर, 3 नम्बर, अहिलेको दुईवटा दावासीसँग गाभिएर 2 भनौँ, बाँकी 6वटा वडा चाहिँ हाम्रो
छुट्यो। ए कुन कुन गाउँ त्यो 2 नम्बर 3 नम्बर भनेको?
होइन। अकाखे, खाडेगाउँ र पल्लो गरे तिल्केचोर भन्छ।
त्यो चाहिँ छुटेर गयो भनेपछि तत्कालीन बर्रे गाविस।
हजुर,
अहिले बर्रेको वार्ड नम्बर 3 यो छ, जुन यसको घरधुरी सङ्ख्या जनसङ्ख्या चाहिँ कति हो?
664।
घरधुरी सङ्ख्या 600, जनसङ्ख्या
जनसङ्ख्या लगभग 3000 कति
3000। यो बर्रे गाविस तत्कालीन बर्रे छ अहिले वडा नम्बर 3 को। यहाँ चाहिँ यो सामुदायिक विद्यालय, निजी विद्यालय त छैन। सामुदायिक विद्यालयहरू कतिवटा छन्?
8 वर्ष
8वटा। यहाँ 11 12 पनि पढाइ हुने छ, 10सम्म मात्रै।
11-12 छैन, दुईवटा।
दुईवटा दर्शमा छ र रातमाटे
सिर्मी खोला मावि, रातमाटे मावि भाइ, अरू 6वटा आधुनिक विद्यालय।
आरी आरी छ।
यो वडामा अहिले बिजुली बत्ती सबै घरधुरीमा पुग्यो?
नाइ छैन,
कति घरधुरी बाँकी?
100देखि 150 घर
अझै बाँकी छ। त्यसमा कुपिनी बाल्छ, सोलर प्यानल बाल्छ।
सोलर।
त्यसलाई कहिलेसम्म चाहिँ यहाँले त्यो घरमा उज्यालो वडा बनाउने योजना बनाउनु भएको
अनि यसको त अब सम्भव त चाँडै होला होइन, अब पहिले हुनुपर्ने यो ठेकदारले जब काम नगरिसकेपछि टेन्डर लागिवरी सबै रेडी भएको छ, पोलहरू पनि झरिरहेको छ, हामी यहाँ पोलहरू पनि गाडिएको छ। तर यहाँ अलिक बिचमा ठेकदारले अलिक अल्छीपन गरेर, अलिक ठेकदारले हाम्रो सुनवाई नगरेर हो कि पटक पटक गएको छौँ, हामी विभागमै गएर पनि कराइरहेछौँ।
भने 100 घरधुरी अझै बाँकी छ।
त्यो पनि यकिन छैन, लगभग 100 धुरी होला भन्ने।
भूगोल चाहिँ कस्तो छ यो वडाको?
भूगोल त तपाईँले देख्नु न, अलि डाँडातिर सबै डाँडै काँडा त हो सबै यहाँ।
जति यो वडा 600 घरधुरीमा कतिवटा टोल विकास हो? सबैभन्दा टाढो वडाबाट वडा कार्यालयसम्म आउने टोल चाहिँ कुन हो?
हाम्रो अब सिरकौले यही हाम्रो 10वटा
कतिवटा टोल विकास? 10वटा। त्यो वडाको कार्यालयसम्म आउने सबभन्दा टाढो कुन गाउँ हो?
सिरकौले अब ताप्ली माथि ताप्ली पनि छ होइन, अब तामा डाँडा पनि भइहाल्यो।
ताप्ली। कति हिँडेर कति लाग्छ?
हिँडेर झर्नलाई 1-1.5 घन्टा, जानलाई 2-3 घन्टा लागिहाल्छ।
बाटो त्यहाँ खुलेछ
ट्याक्क खुलेको छ बाटो, सबै ठाउँ सबै गाउँ खुलेको
तर सवारी साधनको पर्याप्त नहुन सक्छ।
छ।
कि यसो भनेको हिउँदमा मात्रै बाटो खुल्छ।
ठुल्ठुलो त्यस्तो गाडीहरू आएन भने त अब लगभग हाम्रो यसपालि चलिरहेको थियो यो बाटो, अलिअलि त गाउँले आफूले पनि मर्मत गरिरहनु पऱ्यो नि त, आफूले गरेन भने त चल्दैन।
स्वास्थ्यको अवस्था चाहिँ कस्तो? एउटा वडा नम्बर 3 बर्नेमा मान्छे बिरामी हो भने यसको उपचार कसरी हुन्छ?
उपचार त तपाईँको अब साधारण उपचार यो स्वास्थ्य चौकी नै छ होइन, एचए हुन्छ,
स्वास्थ्य चौकीमा छ, अनमी होला, अब त्यति हुन्छ, सामान्य उपचार हुन्छ। र अब ठुलै बिरामी पऱ्यो भने यहाँबाट जाने कहाँ त?
दुईवटा आएर।
एम्बुलेन्स कसको छ, कताबाट कसरी हुन्छ?
एम्बुलेन्स त पहिला हाम्रो वडाकै थियो होइन, नभए अहिले पालिकामा छ, वडामै।
वडाको थियो, के भयो त्यो एम्बुलेन्स?
त्यो चाहिँ अब अलिकति हामी यहाँ यो बाटोको उसले गर्दाखेरि अहिले गढीमै बस्छ, गढीमै राखेको छ।
नराख्नु। ए मतलब त्यो वडाकै आफ्नै हो कि पालिकाको?
स्वास्थ्यको हो,
स्वास्थ्यको हो। भनेपछि यहाँबाट एउटा बिरामी हो भने कहाँ जाने उपचार गर्न कति घन्टा लाग्छ?
कटारी 27 किलोमिटर
कटारी 27 किलोमिटर एम्बुलेन्स जान्छ, 1 घन्टा 1.5 घन्टा पुऱ्याउँछ।
जान्छ। हामी एम्बुलेन्स चाहिँ तपाईँको बाटोले गर्दा कुदाउनै सकिएन क्या, भेटको कुदाउने, अनि तपाईँको अरू गाडीले भन्दा महँगो पर्न गयो क्या, त्यो गाडी त बचाउनै पऱ्यो, त्यो नसक्ने भएपछि हामी पालिका राख्यौँ। यो बाटोकै अभावले गर्दाखेरि
ए भनेपछि जस बिरामीले गाडी या त एम्बुलेन्स पाउँछ सुविधा, कति हजारमा लगिदिन्छ?
पाउँछ। अब हामी एम्बुलेन्स नै हुँदाखेरि चाहिँ अब 6000 मा लगिन्थ्यो होइन,
अँ अँ
गाईघाट लान ल्याउन पर्दाखेरि 10,000 हामी गाडीमा लग्थ्यौँ।
अँ अँ अँ
तर हामीले टिकाउन सकिएन, किनभने त्यस्तो टुटफुटलाई पनि गर्न सकिएन।
अँ
अर्को कुरो अब यो बिचबिचमा अटो सटोहरू आएछ नि त, तिनीहरूले गर्दा अर्को सबैभन्दा समस्या के हो भने टेलिफोन भइदिएन क्या, सञ्चार नभएपछि अब एम्बुलेन्स तल गहिरामा बस्छ, गाउँमा बिमारी हुन्छ, त्यो एम्बुलेन्स बोलाउन आउँदा त बोकेर हिँड्ने हुने भएकोले गर्दा
ए त्यसले पनि तल चढेको पुग्यो। हो हो हो, कसरी कन्ट्याक्ट गर्ने पुरै थियो। यो वडाको स्वास्थ्य कुरा भएको होइन, शिक्षा कुरा पनि भयो। यो मुख्य गरेर अलिकति मैले हेर्दाखेरि अलिक समथर ठाउँ पनि रहेछ, जरुवा देखेँ होइन, त्यस्तो ठाउँहरू चाहिँ अरू कुन छन्?
त्यस्तो समस्या चाहिँ छैन।
अलिक बाक्लो बस्ती भएको?
यो अलि माथि त्यो अहिले त्यो रातमाटे ठुलो रातमाटे छ, अलिकति एउटा राम्रो मगर मात्रै गाउँ बसेको एउटा गाउँ छ, त्यसलाई अलिकति नमुना गाउँ बनाउन सकिन्छ। हामीले एउटा त्यहाँ क्लिनिक भवन बनाउँदै भयो, त्यसलाई बिस्तारो उपस्वास्थ्य चौकी नै बनाउने भन्ने एउटा कल्पना गरेर सुरु गरिरहेको छौँ। गाउँ त हाम्रो सबै राम्रै छ हेर्नु होइन।
ल ठिक छ। यो वडाकोमा चाहिँ कुन कुन समुदायको मान्छेहरू बस्छन् अनि के के उत्पादनहरू हुन्छ?
अनि यहाँ 45%
जनजाति?
होइन तामाङ, 45% मगर, अनि बाँकी चाहिँ 10% अन्य।
अनि ल ठिक छ। यहाँ यो वडा नम्बर 3 मा उत्पादन हुने चिजहरू चाहिँ के के हो?
कोदो, धान, मकै।
फलफुलहरू?
फलफुलमा खासै त्यस्तो राम्रो त होइन।
अघि आलुको कुरा गर्दै हुन्थ्यो 40।
आलु त अब यही बेल्टमा मात्रै हो, वडाको भन्दा पनि यो साइपाको माथिल्लो बेल्ट छ, त्यसमा
यहाँको मानिसहरूले दैनिक जीविकोपार्जन चाहिँ कसरी गरिरहेछन्? अब तपाईँ वडा अध्यक्ष भएपछि अलिक फरक परिवर्तन भयो कि?
फरक त केही हुँदैन। र अब यहाँको तपाईँको मैले मुख्य यसलाई चाहिँ हाम्रो अत्याधिक उत्पादन हुने भनेको तेजपत्ता, यो जुन अहिले हामी यो एरिया जहाँ बसेका छौँ यहाँको चाहिँ मुख्य आय स्रोत भनेको तेजपत्ता हो। यहाँ लगभग 10-20 लाखको तेजपत्ता चाहिँ उत्पादन वर्षेनी छ।
हुन्छ होला। यो वडामा अघि कुरा गरिहाल्नुभयो, शिक्षाको पनि राम्रै सम्भावना छ, स्वास्थ्य पनि भनिहाल्नुभयो। यो सञ्चार चाहिँ अहिलेको यो शताब्दीमा पनि यो नेटको टावर नहुँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई?
मलाई लाज लागिरहेको अब कस्तो लाग्छ।
लाज लागिरहेको छ।
अब म सुरुदेखि मैले प्रयास गरेको छु होइन। अब वडाले हाल्ने बजेट भए पो हालेर टङ्ग तोड्यो भन्थ्यो, छैन। अब भन्न जानु पर्ने निकाय कसलाई अब कसको भन्ने म आफै अन्यलमा छु।
कसको कमजोरी होला, के गर्नु पर्ला यसको लागि भन्नु होला, तर प्रयास गरिराख्नु भएको छ।
अब गरेको छु मैले तपाईँको माननीयज्यूलाई सहित पनि इन्टरभ्यू लिन लागेको छु, गाउँपालिका अध्यक्षज्यूलाई लिन लगाएको छु, आफू पनि दौडिएको छु।
ल ठिक छ। यो वडा नम्बर 3 मा चाहिँ अब अहिले फोनको टावर छैन, एनसेल छैन, एनटिसी छैन। मैले केही ठाउँमा वाइफाईहरू देखेँ, त्यो चाहिँ यो 600 घरधुरीमा कति सङ्ख्यामा चाहिँ वाइफाईहरू छ होला, कुनबाट आएको वाइफाईहरू?
वाइफाई त पालिकाले त तपाईँको विद्यालयहरूमा विद्यालय पनि अब के का चल्ने विद्यालय र त्यही स्वास्थ्य र वडालाई त हो।
कति घरमा छ?
लगभग सबै टोटली गर्दा 60-70 घरधुरीले लिएको होला हो वाइफाईको।
एकछिन हामीले अब विभिन्न कुरा अन्तिम चरणमा छौँ। अध्यक्ष सुन्छ, हामी चाहिँ वडा नम्बर 3 को वडा अध्यक्ष, हामी उहाँसँग कुराकानी गरिरहेको छौँ। यो वडा जुन कुरा गरिरहेको छौँ हामीले आज उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 को बारेमा, यसको विकास र समस्याको बारेमा कुराकानी गरिरहँदाखेरि अलिकति क्यामेरा मिलिरहेको छैन हामीसँग। ल यो वडामा चाहिँ अब तपाईँ जुन अहिले क्रम 5, 6, 7 वर्षकै अनुभव भयो, अब यो वडालाई चाहिँ यस्तो गर्नु पायो भन्ने लागेको चाहिँ यहाँलाई के छ?
यस्तो गर्नुपर्ने त धेरै कुराहरू छ होइन। त्यही पनि अब प्रत्येक टोलमा अब अलिकति यो सडक छ नि, स्थायी सडक
स्तर उन्नति।
स्थायी हुनु पऱ्यो कि यो हामी हिउँदमा मात्रै भइरहेछ होइन। नक्कली टोलहरू पनि त्यो प्रत्येक घरमा कृषि सडक पुगोस् होइन। अब बत्तीको त पक्का व्यवस्थापन हुन्छ जस्तो विश्वास छ। अब सबैभन्दा अलिकति शिक्षालाई चाहिँ मान्छेले यो शिक्षाको रूपमा छ नि,
11, 12 पढ्नुलाई तपाईँको विद्यार्थीहरू कि गढी नै पुग्नु पऱ्यो?
कि कटारी तपाईँको बाहिर बाहिर छ। मैले भने
किन 11, 12 चलाउन सकिँदैन?
सकिन्छ सकिन्छ, तर सबै दक्ष अब शिक्षकहरू हुनु पऱ्यो होइन। विद्यालयको मैले के भन्दैछु, जति यहाँ हाम्रो यहाँ पढाउने 11-12 होइन दाजुभाइ, नर्सरी पढाउनु सबै बाहिर छन् क्या। अब त युवाहरू जति कमाउन ठाउँतिर गएका छन् होइन। अन्य छोराछोरीको चाहिँ भविष्य भएन भन्ने छ, पढाउने बाहनामा सबै सहर झरेका छन्। मेरो चाहिँ एउटै के लक्ष्य छ भने यो मान्छेलाई केन्द्रित गरेर गाउँमा चाहिँ एउटा उच्च राम्रो शिक्षा, अब हेल्थ पोस्टरको त राम्रो व्यवस्थापनहरू हुँदैछ होइन। शिक्षालाई पनि एउटा चाहिँ नमुना विद्यालय बनाएर चाहिँ अझ आवासीय हुन्छ नि, त्यो खाले एउटा आवासीय विद्यालय बनाएर गर्नु पाएदेखि यो बाहिर जाने रोकिन्छ भन्ने छ।
ठाउँ रोकिन्छ भन्ने यहाँको चाहना छ।
मेरो मुख्य सपना चाहिँ त्यो छ।
त्यहाँ छ। अन्तिम छ कार्यक्रम। यो सरकारले पछिल्लो समय खरको छाना हटाउने कार्यक्रम पनि गरिरहेको छ। तपाईँको वडामा चाहिँ अब अहिले 600 घरधुरीमा कति जति खरको छाना छ, कति जति अब यहाँले लगाइदिनु भयो, फेरिदिनु भयो?
हामीले एक लट 42 घरधुरी चाहिँ हामीले नै फेर्या हो होइन। सङ्घकै कार्यक्रममै थियो खर्चको खाना हटाउने 42 घर
42 गरे। अब कति घरधुरीको खरको छाना होला?
के होला, 100 घर जति होला, 100 100 100।
100 घरधुरी। त्यसमा पनि प्रयासमा छ। अब अन्तिम चरण छौँ हामी कार्यक्रममा। यहाँले अघि कुरा गरिहाल्नुभयो टेलिकमको कुरा, हामी अन्धाकोमा छौँ होइन, बाटोघाटोको कुरा गरिहाल्नुभयो। यो हामीले मैले धेरै नेपालको धेरै ठाउँ 753 तहका अधिकांश गएको छु। त्यहाँ चाहिँ कालोपत्रे सडक हुनैको लागि या त पिच सडक हुनैको लागि नगरपालिका भइराख्नु पर्दैन, नगरपालिका केन्द्रमा हुनु पर्दैन। यो जरुवा अलिकति राम्रो ठाउँ रहेछ। त्यो ढलानहरू यस्तो कालोपत्रेहरू गर्ने सम्भावना कतिको छ, कतिको बनाउन सकिन्छ, के त्यो देख्न पाउँछ जरुवावासीले?
त्यो म आफै पनि चकित छु। सबैभन्दा त्यो कालै पत्रे दिने हाम्रो त अब कति ठाउँ सडकै राम्रोसँग पुगेको छैन, अरू बाटै नै उ छैन। अब यो कालो पत्रे गर्ने वाडाले गर्ने त्यत्रो दम पनि हुँदैन। हेर्नु 40-45 लाख दिइरहेको हुन्छ होइन। अब त्यो अन्य अन्य सबै क्षेत्रमै गइहाल्छ। अब कालोपत्रे ठुलो लगानी लाग्छ। अब प्रदेश र सङ्घले नहेरेसम्म त हाम्रो खासै कालोपत्रे त उ छैन।
हुँदैन। अब भौतिक संरचनाकै कुरा गर्दाखेरि तपाईँको यो वडामा चाहिँ कतिवटा जति झोलुङ्गे पुल छ, त्यस्ता झोलुङ्गे पुलहरू आवश्यकता देख्नुहुन्छ?
6वटा छन्,
अरू अन्य आवश्यकता छ?
त्यत्रो छैन।
छैन।
झोलुङ्गे पुल चाहिँ खासै त्यत्रो ठुलो छैन।
अब भौतिक संरचनाको कुरा गरिरहेको छ, अन्य कुरा चाहिँ अब यो वडा कार्यालय तत्कालीन गाविसको भवनमा रहेछ होइन त? नयाँ नयाँ के छ बन्ने प्रक्रिया के छ?
साबिक गाविस नयाँ डिपिआर भइसकेको छ, बजेट छैन।
बजेट छैन।
अब लगभग अबको चरणमा त्यसपालि अब उसमा कति 1.5 करोडको हाम्रो ऊ बन्दैछ, स्वास्थ्य चौकी बन्दैछ।
स्वास्थ्य चौकी।
स्वास्थ्य चौकी र सँगै जोडिएको स्वास्थ्यलाई उता स्थापना गरेपछि त्यही ठाउँमा फेरि अनि के वडा बनाउने त्यस्तो नै पऱ्यो कि जग्गै त्यो खालको परेकोले त्यो स्वास्थ्य नबनाइकन वडा बनाउनु सम्भव नभएर।
तपाईँलाई घर परिवारले त अब राजनीतिक संस्कार भएको, राजनीतिक इतिहास भएको मान्छे तपाईँ भन्नुभयो, यो तपाईँको काममा पूर्ण सहयोग त छँदैछ।
ती बाहेक उहाँलाई वडा अध्यक्ष जित्छ भन्ने कन्फिडेन्स थियो, तपाईँलाई पनि थियो?
जित्छौँ भनेर त सुरुमै त हुन्न होइन, जब जनतासँग हुँदै गएपछि त कम्तीमा सुरुमै हार्छु भनेर त कुनै पनि प्रतिस्पर्धा गर्न गइँदै गइँदैन होइन। जित्छु भन्ने जसलाई पनि होस त भइहाल्छ नि, नभए त किन जाने जाने गइन्छ
भर्खरको 40-41 वर्षको युवा हुनुहुन्छ, जनताले चाहेको खण्डमा जहाँ पनि जता जति पनि गएर सेवा गर्नुहुन्छ। आजै पनि हामी बिहान 4, 4:30 बजे उठेर यो परेवा झर्नाको प्रचार प्रसार गरेर हामी जिल्लाबाट आएको पत्रकारलाई साथ दिनुभएको छ। हामीले देखेको 2074 सालमा 40 मध्ये फरक, 2079 सालमा 60 मध्ये फरक जित्नुभएका, आगामी 2084 सालमा मैले चाहिँ प्रस्ताव गरेको त एउटा युवा मान्छे, तपाईँ एउटा जनताले चिनेको मान्छे, एउटा यो उदयपुर गढी गाउँपालिकाको इतिहास रहेको यो तल्लो भेगबाट गाउँपालिकाको अध्यक्ष मैले चाहिँ तपाईँलाई प्रस्ताव गर्दा के भन्नु
होइन। प्रस्ताव अब तपाईँले गर्ने भन्दा पनि सबै जनतासँगै प्रस्ताव आएर गर्नुपर्छ भन्यो भने नाइ भनेर भाग्ने कुरो भएन होइन। अब त्यही हो, अब परिस्थिति आएपछि जस्तो जुनसुकै ठाउँमा पनि जान सकिन्छ
भन्ने उल्टा सकिन्छ। ल अन्तिममा छौँ। अब जाँदा जाँदै होइन, अब करिब 7 वर्ष सकिसकेको छ। यहाँलाई यो वडाको अघि कुरा गरेको शिक्षाको कुरा चाहिँ सुधार गर्नुभएको छ। यी बाहेक यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका एउटा 2028 सालमा उदयपुर जिल्लाको यहाँ सदरमुकाम रहेको थियो। यो बाहेक चाहिँ तपाईँकै वडा नम्बर 3 यो पर्नेमा यस्ता ऐतिहासिक ठाउँहरू, धार्मिक पर्यटकका ठाउँहरू, पर्यटकका ठाउँहरू, पर्यटक यहाँसम्म आउनको लागि अहिले हामी देखेको परेवा झर्ना छ, यी बाहेक अरू चाहिँ के के छ?
होइन। अरू यस्तो पर्यटनै भित्रिनेको त मुख्य सम्भावना यो रह्यो होइन। एउटा महाकाली देवी भन्ने छ माथि, त्यहाँ मैले सबैपल्ट टिपाएर ऊ पनि गरेको छु। अरू एउटा हाम्रो जलखाने देवी भन्ने पनि यो जङ्गलभित्र छ, त्यहाँ पनि हामीले बनाएको छौँ। त्यहाँ पनि हामीले मन्दिरहरू बनाएर त्यो तर सबैभन्दा त्यहाँ चाहिँ सडक लानुको, सडक नपुगेपछि अलिकति पर्यटन भित्रिन्छ भन्ने कमै हुन्छ।
अब अन्तिममा यो उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका एउटा ऐतिहासिक थलो पनि रह्यो र दुई कार्यकाल वडा गाउँपालिकाको जनप्रतिनिधिहरूको कार्यकाल रहेछ। गाउँपालिकाको विकास क्रम बारेमा गाउँपालिकाको तपाईँ आर्थिक समितिको पनि संयोजक हुनुहुन्छ पालिकाको,
हजुर
गाउँपालिका विकास क्रमलाई हेर्दाखेरि केही छ भन्नुपर्ने?
होइन, हाम्रो चाहिँ तपाईँको अहिले 7औँ वर्ष प्रवेश भयो। सातौँमा हामी 5जना त दोहोरिएकै छौँ र त्यस्तो नै छैन।
दोहोरेकै हुन्छ
अहिले हामी जति पनि गर्दाखेरि हाम्रो छलफलमा कहिले विवाद आएको छैन।
त्यो कथा सहमति
यो त एकपल्ट सर हेर्ने हो होइन, सबैजनाले हेर्नुहुन्छ होइन। अब यसको चाहिँ पहिचान गर्ने हो, यसलाई हामी फेरि त्यो वडा भाग यसरी पैसा बराबरी भन्ने हुन्न होइन।
होइन। मैले गढीको विकास गर्दा चाहिँ यहाँलाई अझै यसो गर्नु पाए पालिका अहिले वडाको त गरिहाल्नु भयो तपाईँको जम्मा पालिकालाई चाहिँ यसो गर्नु पाए जस्तै उदयपुर गढीकै होइन विकास क्रम छ, हामी धार्मिक पर्यटनको विचार, ती बाहेक अन्य कुरा चाहिँ
होइन, तपाईँको यो त यस्तो गर्न पाए भन्ने कुरा सबैले एउटा कल्पना हुन्छ है, त्यो भनेको जस्तो त्यो हुँदैन होइन। अब त्यसलाई त्यो हाम्रो सम्भावना धेरै सबै छ, गर्न सबै गर्नुपर्ने छ, तर गर्ने के हो भन्ने कुराहरूमा चाहिँ तपाईँलाई अहिले भने अब कम्तीमा हामीलाई पालिकासम्म आउनु छ नि, कालोपत्री नै हो मुख्य देखेको होइन।
बाटो कालोपत्रै छैन, 8 किलोमिटर
हामीले त भौतिकलाई देखिरहेको हुन्छ, त्यो भित्रीको अरू मैले सबैभन्दा समस्या भनेको शिक्षामा छ कि शिक्षालाई व्यवस्थित के गरी गर्ने भन्ने कुरा त्यहाँ चाहिँ हामी अलिकति गहिरिन
चिन्ता। अन्तमा यदि मनोज कार्कीलाई उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको हामीले दुई कार्यकाल त अध्यक्ष पाइसकेका छौँ। बाइदवे समाजसेवा राजनीति नभएको भए मनोज कार्कीलाई अहिले हामी कुन रूपमा देख्न सकिन्थ्यो? बाइदवे यतिर नआउनु भएको भए कता वैदेशिक रोजगारमा जानु मन लागेन यहाँलाई?
मलाई त्यो त कहिले लागेन
लागेन भनेपछि कता देखिन्थ्यो होला यदि बाइदवे यहाँ नभएको भए?
नभएको भए म अहिले कृषिमा मेरो पहिले म बाख्रा पाल्न पनि सुरु गरेको मान्छे हो होइन।
व्यापार कृषिमा देखिन्थ्यो,
अझै मेरो रहर चाहिँ भएन भने पछि अझै कृषि बाख्रै पाल्ने भन्ने लाग्छ।
कृषिमा देखिन्छ।
पालेको छु मैले, अलिकति जग्गा किनेर पालेको पनि छु।
मैले यो 38 वर्षको इतिहासमा पत्रकारिता गरेको 24 वर्ष भयो, मैले धेरै हजार त हजारौँ भइसक्यो, अब लाख त होइन हेर्दै जाउँ पुग्थ्यो होला अन्तर्वार्ता लिने। यो ऐतिहासिक थलो यस्तो यो झर्नामा इन्टरभ्यू दिएको पहिलो हो होइन, तपाईँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ, म पनि हुन्छु। र आज 2081 साल पुस महिनाको 17 गते बुधबार पनि र अङ्ग्रेजी समयअनुसार 2025 को नयाँ वर्षको यहाँलाई धेरै धेरै शुभकामना छ। यो दिएको छ।
धन्यवाद हजुरलाई पनि।
यो कुराकानी, यो अन्तर्वार्ता, यो विचार भनिराख्नु पर्दा यो कुरा यहाँलाई कस्तो अनुभूति भयो आज?
होइन, तपाईँलाई यति बिहान यसो दिउँसो मौसममा यसरी ल्याएर आफ्नो सबै कुराहरू खोलिदिनु भएको त्यसमा तपाईँलाई पनि धन्यवाद छ। र यो सबै हेर्ने श्रोताहरूलाई पनि सबै धन्यवाद। अब जतिसम्म सकेसम्म राम्रो गरौँला। जस्तै यहाँ बसेर तातो अझ चिया खानुभयो भने अझ मजा आउने होइन, त्यो व्यवस्था पनि हजुर हस्।
हुन्छ, ल ठिक छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी कुराकानी गरेको थियौँ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 3 का वडाध्यक्ष मनोज कार्कीसँग यो धार्मिक पर्यटकका यो ऐतिहासिक ठाउँ यो उदयपुर गढी गाउँपालिकाको वार्ड नम्बर 3 को यो परेवा झर्नामा कुरा गर्दै यो कुराकानी यहाँ अन्त्य गर्दछु। बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।